हेलो एन्ड नमस्ते एभ्रिवान, म लियो श्रेयस न्यौपाने र आज म हजुरहरूलाई चाहिँ हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल 325A2 को वेबसाइटबाट चाहिँ कसरी एसपिए पठाउने भन्ने कुरामा जानकारी दिन गइरहेको छु। फर्स्ट अफ अल तपाईँहरू हाम्रो वेबसाइटमै जानुपर्ने हुन्छ र हाम्रो वेबसाइटको वेब एड्रेस रहेको छ ldc325a2.org.np। मैले यो वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। त्यसपछि हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल 325A2 नेपालको चाहिँ यो पेज खुल्नेछ र यो पेज खुलिसकेपछि हजुरहरूले अरू कन्टेन्ट्सहरू पनि हाम्रो यो वेबसाइटको हेर्न सक्नुहुन्छ। तर यदि तपाईँ रिपोर्ट सेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो यो वेबसाइट चाहिँ डेभलपिङ पेजमै छ, त्यही भएर हामीले चाहिँ डिफ्रेन्ट युजर्सको लागि चाहिँ यो सुइटेबल गराइरहेको छैनौँ होइन। त्यसैले चाहिँ अहिलेको लागि चाहिँ युजर नेम र पासवर्ड चाहिँ सेम नै हुनेछ। हामीले हाल्नेछौँ युजर नेम चाहिँ लियो एडमिन, LEOADMIN हुनेछ हाम्रो युजर नेम। त्यसै गरी पासवर्ड चाहिँ 12345678 है, 12345678। यो चाहिँ म युजर नेम र पासवर्ड डिस्क्रिप्सनमा नै प्रोभाइड गर्नेछु। त्यसपछि हाम्रो चाहिँ यहाँ लगइन गर्न सकिन्छ र हामीले यो लगइन गरिसकेपछि यहाँ तपाईँहरूले चेन्जेस हेर्न सक्नुहुन्छ। लगइन पछि यहाँ चाहिँ हाम्रो यहाँ माथिपट्टि चाहिँ रिपोर्ट्स भन्ने अप्सन्स आएको छ र रिपोर्ट्सको तल चाहिँ एसपिए रिपोर्ट, त्यसै गरी डिस्ट्रिक्ट डाइरेक्टरी, ट्रेजरर रिपोर्ट छ र यसमा चाहिँ एसपिए रिपोर्ट पठाउनको लागि तपाईँहरूले एसपिए रिपोर्टमा थिच्नुपर्ने हुन्छ। अब यो रिपोर्ट खोलिसकेपछि जोट फर्मको लिङ्क खुल्छ। अब यसको बारेमा चाहिँ अझै राम्रोसित यो अब अगाडि यो फर्म चाहिँ कसरी भर्ने भन्ने कुरामा चाहिँ हाम्रो डिस्ट्रिक्टका सेक्रेटरी लियो आकाश दाहाललाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much Shreyas. So हामी चाहिँ अब हाम्रो एसपिए पठाउने ठाउँसम्म पुगिसकेको छौँ। सो फर्स्ट अफ अल चाहिँ श्रेयसलाई चाहिँ म यहाँ गाइड गरिदिन रिक्वेस्ट गर्दछु। यो जुन जुन कुराहरू हामी जाँदै गर्छौँ त्यो कुराहरू फिलअप गर्दै गरिदिनु होला। र फर्स्टमा चाहिँ क्लबको अफिसियल इमेल एड्रेस, जुन क्लबले चाहिँ रिपोर्ट सेन्ड गरेको छ त्यो चाहिँ एन्टर गर्नुपर्ने हुन्छ। सो फर इक्जाम्पल हामी लियो चाबेलको चाहिँ गरेर देखाउँछौँ, @gmail.com। Okay, so त्यसपछि अब क्लबको नाम, हामी क्लब नेम चाहिँ अलरेडी मेन्सन हुन्छ ड्रप बक्समा। सो यहाँ चाहिँ हामी क्लबको नेम चुज गर्छौँ। सबै क्लब चाहिँ लियो क्लब जति चाहिँ हाम्रो डिस्ट्रिक्टमा छ सबैको चाहिँ मेन्सन छ यसमा। र आफ्नो क्लब चाहिँ तपाईँहरूले खोजेर यहाँ लेख्नुपर्ने, यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सो ओके, ल फर इक्जाम्पल हामी चाबेलको रिपोर्ट सेन्ड गर्दैछौँ, Kathmandu Chabahil Leo club. Okay, एक्टिभिटीमा चाहिँ अब हामीले एउटा इक्जाम्पल लिएर चाहिँ अब तपाईँहरूको एक्टिभिटीको नाम के हो त, अब कसैले कुनै प्रोग्राम गर्नुहुन्छ, कसैले डिफ्रेन्ट प्रोग्रामहरू गर्नुहुन्छ, त्यसको नाम के हो। अब हामीले चाहिँ ब्लड डोनेसनको पठाउँ एउटा विकली ब्लड डोनेसन। ओके, ल ब्लड डोनेसन प्रोग्रामको गरेको छौँ। र यो एक्टिभिटी चाहिँ अब कुन कुन लेभलमा गरेको त, हामीले एरिया लेभलबाट गरेको कि रिजन लेभलबाट गरेको कि डिस्ट्रिक्ट, मल्टिपल र इन्टरनेसनलसम्मको चाहिँ अप्सन राखेको छौँ। र यो प्रोग्राम चाहिँ अब हामीले इक्जाम्पलको लागि क्लब लेभलबाट नै गरेको भनेर राख्छौँ। यो चाहिँ कुन गर्नुभएको हजुरहरूले त्यही अनुसारले चाहिँ सेलेक्ट गर्नुपर्ने चाहिँ हुन्छ। ओके, सो कति दिनको चाहिँ थियो त यो प्रोग्राम? अब सिङ्गल डेट थियो भने हामी सिङ्गल डेटमा चुज गर्छौँ र मल्टिपल डेट हो भने मल्टिपल डेटमा चुज गर्छौँ। So we would be choosing single date. Okay, so starting date कुन थियो? सिङ्गल डेटमा हो भने हाम्रो स्टार्टिङ डेट कुन थियो त्यो डेटको चाहिँ हामी मेन्सन गर्नुपर्ने हुन्छ यसमा। ओके, सो र टाइम कति बजे स्टार्ट भएको थियो त्यो पनि हामीले यहाँ मेन्सन गर्छौँ। 7:30 AM बिहानको चाहिँ टाइममा हामीले स्टार्ट गऱ्यौँ फर इक्जाम्पल। र एन्ड डेट चाहिँ तपाईँहरूले मल्टिपल डेटमा प्रोग्राम गर्नुभएको छ 1 or more 1 2 or more than 2 डेजको प्रोग्राम गर्नुभएको छ भने चाहिँ मल्टिपल डेजको अप्सन चाहिँ चुज गरेर मल्टिपल डेजको एन्ड डेट राख्नुपर्ने हुन्छ। हामीले सिङ्गल डेट गरेको कारणले मल्टिपल डेट चाहिँ भर्नु परेन। यो चाहिँ फर इक्जाम्पलको लागि मात्रै हो है। सो र अर्को अप्सनमा चाहिँ हाम्रो सिग्नेचर एक्टिभिटी हो कि होइन यो कुरा है। एउटा क्लबको चाहिँ 4-5 वटा सिग्नेचर एक्टिभिटी हुन्छ। अब फर इक्जाम्पल हाम्रो भक्तपुरले घिन्ताङ घिसिङ गरिराख्नु भएको हुन्छ, भक्तपुर सूर्य विनायक एन्ड भक्तपुरको अरू अराउन्डको क्लबहरूले, र हाम्रो चाबेल सिटीकोले चाहिँ ब्लड डोनेसनको प्रोग्राम गरिराख्नु भएको हुन्छ र काभ्रे बनेपाले बास्केटबलको प्रोग्राम गरिराख्नु भएको हुन्छ एज अ सिग्नेचर प्रोजेक्ट। युरेकाले चाहिँ कालीकोटको प्रोजेक्ट गरिराख्नु भएको हुन्छ। र यो तपाईँहरूको चाहिँ सिग्नेचर एक्टिभिटी हो भने चाहिँ एउटा ब्लग चाहिँ हामीले क्रिएट गरिदिन्छौँ त्यो प्रोग्रामको तपाईँहरूले पठाएको डिस्क्रिप्सन अनुसार। So if it is your signature activity then only चाहिँ तपाईँहरूले चाहिँ यो सेलेक्ट गरिदिनु र इयरमा चाहिँ 4वटा चाहिँ सिग्नेचर एक्टिभिटीमा तपाईँहरूले सेलेक्ट गर्नु पाउनुहुन्छ। सो हामी यसमा सेलेक्टै गर्छौँ। सो हामी चाहिँ अब प्रोजेक्ट टाइपमा पुगेको छौँ, which is very important for our report. यसमा चाहिँ हामीले डिफ्रेन्ट क्याटेगोरिजहरू बनाएको छौँ रिपोर्ट टाइप्सको लागि, प्रोजेक्ट टाइप्सको लागि। र यसमा चाहिँ जुन चाहिँ तपाईँहरूको प्रोजेक्ट चाहिँ डोमिनेटिङ फ्याक्टर जुनले लिएको छ त्यसलाई चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। अब कुनै कुनै प्रोग्राम चाहिँ दुइटै हुनसक्छ। फर इक्जाम्पल कुनै प्रोग्राम कल्चरल र फन्ड रेजिङ दुइटै हुनसक्ला। त्यसमा डोमिनेटिङ फ्याक्टर चाहिँ कसले लिएको छ, यो के हो हाम्रो मेन मोटो, त्यही अनुसार चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ है। सो ब्लड डोनेसन प्रोग्राम हामीले गरेको छौँ जुन चाहिँ सर्भिसमा पर्छ। सो हामीले चाहिँ सर्भिस चुज गऱ्यौँ। सो इन केस तपाईँहरूको प्रोग्रामहरू चाहिँ आउट अफ the box रह्यो भने चाहिँ तपाईँहरूले भविष्यमा डिस्ट्रिक्ट सेक्रेटरी टिमलाई चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर हामीले त्यो फिल्ड एडप्ट गर्नेछौँ। र एक्टिभिटीको डिटेल्समा चाहिँ तपाईँहरूले राम्रोसँग डिस्क्राइब गर्नुपर्ने हुन्छ। हामी यो भिडियो बनाएको भएर मात्रै छोटो डिस्क्रिप्सन दिन्छौँ। Around 75 pints blood was collected on that day भनेर मात्रै लेख्छौँ, तर तपाईँहरूले चाहिँ फुल डिस्क्रिप्सन चाहिँ दिनुपर्ने हुन्छ यसमा चाहिँ। It is very important. तपाईँहरूको भोलि पर्सि रिपोर्टिङको हामीले स्कोरहरू दिँदा पनि यो पोइन्टलाई चाहिँ हामीले धेरै प्रायोरिटी दिने प्लानिङमा छौँ। र यसमा चाहिँ हामीले एउटा सानो इक्जाम्पल देखाउन खोजेर मात्रै यति लेख्यौँ। ओके, सो लियो इन्भल्भ, कतिजना लियो चाहिँ डाइरेक्टली इन्भल्भ थियो त्यसमा। Blood donation program around 10 to 11 Leo, 11 भनेर राख्थ्यौँ। ओके, सो पिपल बेनिफिटेड, अब एउटा ब्लड डोनेसनले 1 पिन्ट ब्लडले 3जनालाई बेनिफिट हुन्छ भने हाम्रो 75 छ। सो इन्टु 3 गर्दाखेरि चाहिँ हाम्रो जति आउँछ, which is I think 225 for example, maths calculation नमिल्ला। Okay, so त्यो भएर टोटल लियो our जुन चाहिँ प्रोग्राममा हाम्रो स्पेन्ड भयो त्यो चाहिँ कति हो त्यो लेख्नुपर्ने हुन्छ हामीले। सो ब्लड डोनेसन हो अराउन्ड 6 आवर्स भनेर हामी यसमा लेख्नेछौँ। एन्ड then अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ त्यो प्रोग्रामको चाहिँ एउटा फोटो पठाउनु पर्ने हुन्छ। सो हामीसँग फोटो त अभाइलेबल छैन, एउटा ऱ्यान्डम फोटो अपलोड गरिदिनको लागि रिक्वेस्ट गर्दछु म श्रेयसलाई। तपाईँहरूले चाहिँ यो फोटोहरू पठाउँदाखेरि चाहिँ एउटा जेन्युन फोटो जुन चाहिँ त्यो प्रोग्रामको लिएको थियो त्यो चाहिँ पठाउँदाखेरि हामीलाई एकदम रिलायबल हुन्छ र जुन चाहिँ राम्रो फोटो जुनले चाहिँ प्रोग्रामको सबै कुरा झल्काएको छ त्यो प्रोग्रामहरू प्रोभाइड, त्यो फोटो प्रोभाइड गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ सजिलो र त्यो कन्भिनियन्ट चाहिँ हुन्छ तपाईँहरूलाई पनि। सो हाम्रो फर्स्ट पार्ट सकिसकेको छ रिपोर्टको, almost done and it took less than 5 minutes. So next पार्टमा हामी जान्छौँ। एकचोटि सर र हेर्नु सर माथिदेखि। सो नेक्स्ट पार्टमा चाहिँ हामी रिपोर्टिङ कसले गरेको हो त भनेर चाहिँ हामीले देख्छौँ र यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले रिपोर्टेड बाई र डिस्क्रिप्सनमा चाहिँ club secretary name is compulsory भनेर भनेको छ है। सो क्लब सेक्रेटरीको नाम चाहिँ हुनु पर्यो र तल लेखिएको पोस्ट चाहिँ इफ छ भने मात्रै चाहिँ लेख्नु पर्यो। ल फर इक्जाम्पल हामी अहिलेको लागि चाबेलको सेक्रेटरी अमित पचाईको नाम चाहिँ दिन्छौँ। ओके, सो अर्को अप्सन चाहिँ एडिसनल सेक्रेटरी, तपाईँहरूको क्लबमा छ भने मात्रै एडिसनल सेक्रेटरी भन्ने पोस्ट। सो चाबेलको रिपोर्ट पठाइरहेको छौँ र यसमा चाहिँ हामी अजय पौडेलको नाम चाहिँ दिन्छौँ।
ओके, यो यसमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, if there is only जुन पर्सन चाहिँ जुन पोस्टमा हुनुहुन्छ त्यसको मात्रै चाहिँ दिनु होला है। अनि फर्स्ट जोइन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँको नाम सलिना श्रेष्ठ, उहाँको नाम लेखिदिनु होला। ओके, यस्तै गरी चाहिँ एउटा रिपोर्ट चाहिँ तपाईँहरूले लेस देन 5 मिनट्समा, जुन चाहिँ पहिला चाहिँ अब हामीले एमएस वर्ड खोलेर सबै कुराहरू गरेर चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्थ्यो र अहिले चाहिँ हामीले एकदम सर्ट फर्मेट चाहिँ बनाएको छौँ र यसमा चाहिँ हामीले मोबाइल फोनबाट पनि उत्तिकै कन्भिनियन्ट वेमा चाहिँ युज गर्न सक्छौँ यो, र तपाईँहरूको प्रोग्राम सकिने बित्तिकै चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ यसमा। एन्ड then यहाँ चाहिँ अब तपाईँहरूले जट फर्मको थ्रुबाट चाहिँ यो रिपोर्ट पठाइराख्नु भएको छ। सो इन फ्युचर चाहिँ हाम्रो डिस्ट्रिक्टको अपकमिङ टिमले चाहिँ एउटा फर्मेट क्रिएट गर्दैछ जसले चाहिँ हामीले नै एउटा कपिराइट पाउनेछौँ, जुनमा चाहिँ हाम्रो युजर नेम सहित, क्लबको युजर नेम सहित चाहिँ रिपोर्ट पठाउन मिल्नेछ। So this is temporary. यही फर्मेटमा चाहिँ हामी एउटा नयाँ चाहिँ रिपोर्टिङ सिस्टम चाहिँ क्रिएट गर्दैछौँ। Thank you so much for sticking with us. So over to you, Shreyas. Okay, so in the end तपाईँहरूले thank you received भनेर पनि देखाउनेछ यो कुराहरू र यति भन्दै चाहिँ I think we can end it. Over to you, Shreyas.
Thank you so much Akash दाई, यति सबै भनिदिनु भएकोमा। सायद यो चाहिँ एकदम एफिसियन्ट मेथड देखिन्छ अहिलेको लागि चाहिँ, पहिलाको भन्दा चाहिँ एकदमै सजिलो पनि होइन, अनि हेक्टिक पनि छैन होइन। ओपन the MS word, त्यसमा एडिट गर पठाऊ भन्दाखेरि चाहिँ यो चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीको चाहिँ एकदम युज भन्न सकिन्छ अहिलेलाई होइन। सबै क्राइटेरियाहरू चाहिँ जे त्यो उसमा हुन्थ्यो यसमा सबै कुरा छ। अनि यो चाहिँ यसको चाहिँ सायद अब तपाईँहरूले ट्राई गरेर पठाइसकेपछि हामीलाई फिडब्याक्सहरू चाहिँ पक्कै दिनुहुन्छ होला भन्दै त्यति नै हो। Thank you so much. अनि फिडब्याक्सहरू चाहिँ प्लिज सेयर गरिदिनु होला, त्यही हो।